पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या ह्युङ्गुजु लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको खेलकुद गतिविधि, पूर्वाधार निर्माण, खेलाडी चयन र खेलाडी सम्मान सम्बन्धमा भक्तपुर नगरपालिका खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालित भलिबल प्रशिक्षक तालिम सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाले नगरको चौतर्फी विकासलाई विशेष ध्यान दिँदै आइरहेकोमा नगरलाई खेलकुदको उत्कृष्ट गन्तव्यस्थल बनाउन विभिन्न खेल गतिविधिहरू आयोजना गर्दै आएको छ। युवा पुस्तालाई खेलमा सहभागी गराई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरको खेलाडी चयन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले समयानुकूल विद्यालय स्तरीय एवं नगर स्तरीय खेलकुद प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। भक्तपुर नगरपालिकाले खेल मैदान र अन्य पूर्वाधारहरूको निर्माण तथा स्तरोन्नति मार्फत खेलकुदको संरचना मजबुत बनाउँदै आएको छ। यसका साथै उदयमान तथा सफल खेलाडीहरूलाई सम्मानित गरी खेलाडीहरूलाई थप प्रोत्साहित गर्ने कार्य भक्तपुर नगरपालिका मार्फत हुँदै आएको छ। यसरी भक्तपुर नगरपालिकाले खेलकुद विकास, पूर्वाधार निर्माण, खेलाडी उत्पादन र सम्मानको संयोजन मार्फत समग्र खेल क्षेत्रको उन्नति गरिरहेको छ। यसै सेरफेरमा रहेर भक्तपुर नगरपालिकाको खेलकुद गतिविधि, पूर्वाधार निर्माण, खेलाडी चयन र खेलाडी सम्मान सम्बन्धमा भक्तपुर नगरपालिका खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिकाले भक्तपुर नगर क्षेत्रभित्रका जनताहरूको र विद्यालय र समग्र रूपमा विभिन्न क्षेत्रका जनताहरूका निम्ति खेलकुदसँग सम्बन्धित भएर गरिरहेका विभिन्न गतिविधिका विषयमा कुराकानी गरिरहेका छौँ। विशेषतः भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य सँगसँगै खेलकुद विकासका लागि पनि विभिन्न गतिविधिहरू अगाडि बढाइरहेको छ र यही सन्दर्भमा गएको यो शनिबारदेखि भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगर क्षेत्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूका निम्ति भनेर भलिबल प्रशिक्षक तालिम पनि सुरु गरेको छ। यो सन्दर्भ पनि आजको कार्यक्रममा हामी जोडिरहेका छौँ। सँगसँगै नगरपालिकाले गरिरहेका विभिन्न खेलकुद गतिविधि र यो भलिबल प्रशिक्षक तालिमकै आवश्यकता र उद्देश्यका बारेमा र समग्र रूपमा भक्तपुर नगरपालिकाको खेलकुद क्षेत्रको पूर्वाधारका विषयमा पनि कुराकानी गर्न खोज्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका खेलकुद तथा युवा समितिका संयोजक, भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय श्यामकृष्ण खत्री। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेषतः अब यो भलिबल प्रशिक्षक तालिमको सन्दर्भ अहिले जोडिरहेका छौँ र यस सन्दर्भमा एउटा भलिबलकै विषयमा पनि हामी एउटा रिपोर्ट पनि यो अन्तर्वार्ता पछाडि पनि प्रसारण हुनेछ र यो तपाईँसँगको कुराकानीमा मैले विशेषतः भक्तपुर नगरपालिकाले गरिरहेका खेलकुदसँग सम्बन्धित गतिविधिहरू र यो भलिबलकै सन्दर्भ पनि अलिकति जोडौँला। सुरुमा नगरपालिकाले अहिले खेलकुद गतिविधिलाई योजनागत रूपमा कसरी अगाडि बढाइरहेको छ?
सर्वप्रथम म ख्वप परिवारलाई धन्यवाद दिन चाहन्छौँ। भक्तपुर नगरपालिकाले स्वस्थ नागरिक बनाउने शारीरिक व्यायाम र खेलकुद गतिविधि गर्दै आएको छ, जसमध्ये वडा वडामा छिकोङ, व्यायाम सामग्रीको व्यवस्था र विद्यालयहरूमा पूर्णकालीन प्रशिक्षक र 6वटा खेल नियमित रूपमा प्रशिक्षण गराउँदै आएको छ। युवा विद्यार्थीहरू जति पनि नगरभित्र अध्ययनरत छन् तिनीहरू सबैजनालाई कुनै न कुनै एउटा खेलमा सहभागी गराउने उद्देश्यले नगरपालिकाले हरेक खेलकुद गतिविधिहरू गर्दैछन्। विद्यालय, कलेज, वडा वडामा खेल र खेलकुदसँग सम्बन्धित व्यक्तिहरूलाई नै सक्रिय बनाउनको लागि नगरपालिकाले प्रयास गर्दैछ।
अब अलिकति यो नगरपालिकाले गरिरहेका यो विशेषतः लामो समयदेखिकै अभ्यास भयो, छिकोन, व्यायामशाला, त्यसपछि अहिले 6वटा खेलकुदको आफ्नै प्रशिक्षणहरू नियमित रूपमा चलिरहेकै भयो र बीचबीचमा नगरपालिकाले गरिरहेका विभिन्न जस्तै विद्यालय स्तरीय गतिविधि छँदैछ, खेलकुद गतिविधि, त्योसँगै राष्ट्रिय नगर स्तरीय रूपमा पनि यो राष्ट्रिय लेभलको नगर अन्तर्नगर खेलकुद प्रतियोगिता पनि गरिरहेकै भयो। यो वर्षको पनि तयारी भइरहेको होला र अहिले चाहिँ तत्काललाई भलिबल प्रशिक्षक तालिमको सुरुवात भइसकेको छ एक हप्ताको। र अब यो भलिबल नै किन छानियो एउटा, अब योभन्दा अगाडि पनि कार्यक्रम यस्तो प्रतियोगिता सरी तालिम त भएकै हो, भनेको यो वर्ष हामीले भलिबल प्रशिक्षकलाई तालिमलाई किन जोड्यौँ, यसको आवश्यकता र उद्देश्यको बारेमा अलिकति बताइदिनुहोस्।
यसमा यो हामीले यो मुख्यतया यो भलिबल नै गर्नुपर्ने भन्दा पनि प्रत्येक वर्ष भक्तपुर नगरपालिकाले 79 सालदेखि नै यो प्रशिक्षकहरूलाई, जुन विद्यालयमा कार्यरत शिक्षकहरूलाई नै प्रशिक्षक बनाउने उद्देश्य राखेर यसरी प्रशिक्षण दिँदै आएको थियो। गत वर्ष 6वटा खेल, विभिन्न 6वटा खेल र अनि प्राथमिक उपचारको यसरी प्रशिक्षण दिँदै आएकोमा सहभागी शिक्षकहरू र खेलसँग सम्बन्धित विज्ञहरूले यो धेरैवटा खेलको यो प्रशिक्षण दिँदाखेरि सरहरूले त्यति खासै चासो दिएको पाइएन। यसमा चाहिँ अब एउटा एउटा गरी यसरी चाहिँ हामीले खेल प्रशिक्षण दिँदाखेरि, प्रशिक्षक तयार पार्दाखेरि उहाँहरूले बुझ्नेछन् र त्यो अनुसार सिक्नेछन्। त्यो सिकेका कुराहरू विद्यालयका विद्यार्थीहरूलाई प्रयोग गर्न सकिनेछ भन्ने कुराहरू आइसकेपछि यस वर्ष नेपालको राष्ट्रिय खेल भलिबल नै गर्ने भन्ने जुन खेलसँग सम्बन्धित विशेषज्ञहरूले यसरी सुझावहरू आइसकेपछि यस वर्ष हामी 26 गतेदेखि यो 1 गतेसम्म हामीले यो एक हप्ते यो भलिबल प्रशिक्षक तयार पार्न यसरी प्रशिक्षण दिइराखेका छौँ। यसमा 27 विद्यालयका 32 जना सहभागी छन् र यसमा जुन सहभागी शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाज्यूहरू हुनुहुन्छ, उहाँहरू सक्रिय रूपमा अहिले प्रशिक्षणमा लागिराख्नु भएको छ। त्यो अनुसार यो जुन प्रभावकारी नै हुने हामीले विश्वास लिएका छौँ।
भनिसके पछाडि अलिकति अलिक फरक किसिमको सुरुवात भयो। विगतमा नगरपालिकाले दिइरहेको तालिममा चाहिँ खेलकुद तालिममा अब धेरैवटा खेल भइसके पछाडि कम्प्लिटली पूर्ण रूपमा ज्ञान अलिक कम हुन सक्ने सम्भावनालाई सम्भवतः अब यो भलिबलकै एक हप्ता भनिसके पछाडि मलाई लाग्छ एउटा प्रशिक्षक प्रत्येक विद्यालयमा अहिले जतिजना प्रतियोगीको रूपमा अर्थात् तालिममा प्रशिक्षार्थीको रूपमा हुनुहुन्छ उहाँहरू चाहिँ प्रशिक्षककै रूपमा तयार हुने आशा चाहिँ गर्न सकिन्छ।
हजुर,
ओके, पक्कै पनि। अब विशेषतः अब तालिमकै कुरा जोड्दाखेरि तपाईँले 27वटा विद्यालयबाट जम्मा 32 जनाको अहिले पार्टिसिपेसन सहभागिता रहेको तपाईँले बताउनु भयो। भनेपछि यसले चाहिँ अब कतिको अझै 27वटा विद्यालय चाहिँ हामीसँग त लगभग 92वटा विद्यालयहरू छन्, भनेपछि 27वटा विद्यालय चाहिँ किन कम भयो? यो अब सामुदायिक र संस्थागत विद्यालयको रेसियो कस्तो छ अनुपात?
यसमा सामुदायिक भन्दा संस्थागत रूपमा शिक्षकहरू सहभागी छन्। यसमा विशेष गरी आफ्नो विद्यालयमा भलिबल कोर्ट भएका जुन विद्यालयहरू छन् विद्यालयबाट सहभागी भएको हामीले पाइरहेका छौँ र अनि आधारभूत विद्यालयहरूमा पनि भलिबल कोर्ट बनाउन मिल्ने अथवा 7 र 8 का विद्यार्थीहरूलाई पनि प्रशिक्षण गराउन सक्ने हिसाबमा त्यो अनुसार सहभागी भएको कारणले गर्दाखेरि यो प्रभावकारी नै छ। गत वर्ष हामीले 49 जना विद्यालयका शिक्षकहरूलाई हामीले यो प्रशिक्षण दियौँ। अब यस वर्ष 27 विद्यालयका 32 जनालाई हामीले प्रशिक्षण दिँदैछौँ। अब 32 जना जुन प्रशिक्षकहरूले प्रशिक्षक बनिसकेपछि उहाँहरूले विद्यालयमा गएपछि पक्कै पनि आगामी हुने विद्यालय स्तरको खेलकुद प्रतियोगितामा यो प्रभावकारी हुने हामीले विश्वास लिएका छौँ।
त्यसले अझ सहभागिता, विद्यार्थीको सहभागितामा चाहिँ वृद्धि हुने चाहिँ सम्भावना देखिन्छ।
हजुर, वृद्धि हुनेछ।
ओके, पक्कै पनि भक्तपुर नगरपालिकाले विद्यार्थीहरूका लागि पनि कार्यक्रमहरू गरिरहेको हामीले जानकारी गराइरहेका छौँ। अब अलिकति मैले अघि नै जोडेँ, विगतको तालिम पनि नभएको होइन। तपाईँले भने जस्तै 74 सालमा स्थानीय निर्वाचन सम्पन्न भइसके पछाडि घोषणापत्र बमोजिमकै विभिन्न कार्यक्रमहरू, प्रतियोगिता र तालिम पनि सुरु भइरहेकै स्थिति भयो। र अब विगतको तालिमको उपलब्धिको विषयमा या विगतमा गरेका तालिमले कतिको उपयोग गरे त तालिमबाट भनेपछि त्यो पनि अध्ययन अनुगमनको विषय हुनसक्छ। कस्तो छ हाम्रो अध्ययन?
अब यसमा जुन गत वर्षहरूमा हामीले प्रशिक्षण नदिँदा र दिइसकेपछि धेरै फरकता हामीले पाएका छौँ। जस्तै अब विद्यालय सहभागिताको हिसाबमा हेर्दाखेरि 75देखि 79सम्म पुगेको थियो र गत वर्ष 84 विद्यालयहरूले सहभागी जनाए, 92मा 84 विद्यालयले सहभागी गराए र 2600 जना खेलाडीहरूले प्रतिस्पर्धा गरेको थियो विगत वर्षमा र यो प्रशिक्षण लगतै 2900 भन्दा बढी खेलाडीहरूले सहभागी यसमा देखाए। त्यो हिसाबमा यो उपलब्धि नै हामीले ठानेका छौँ र पक्कै पनि जिम्मेवारी पाइसकेपछि शिक्षकहरूले आफूले तालिम लिएका, तालिम प्राप्त गरिसकेपछि आफू प्रशिक्षक भएपछि विद्यालयमा पक्कै पनि उहाँहरूले त्यो प्रशिक्षण आफूले प्राप्त गरेका प्रशिक्षण अथवा त्यो सिपहरू उहाँहरूले विद्यालयमा गएर विद्यार्थीहरूलाई प्रयोग गर्नुभयो। त्यो अनुसार विद्यार्थी सङ्ख्या पनि वृद्धि र सहभागी सङ्ख्या पनि वृद्धि भएको जुन हिसाबमा यो प्रगति भएको हामीले पाइरहेका छौँ। र विशेष गरी अनुसन्धान, अनुगमन र अतिरिक्त क्रियाकलापमा हरेक गतिविधिहरू जुन विद्यालयले गरिराखेको छन् ती विद्यालयहरूमा विद्यार्थी सङ्ख्याको हिसाबमा हेर्ने हो भनेदेखि अलि वृद्धि नै भएको भन्ने कुरा पनि शिक्षकहरू मार्फत आएकोले विशेष गरी यो जुन भक्तपुर नगरभित्र रहेका 92वटा विद्यालयका जुन सहभागी हुने खेलाडीहरू छन् 65% भन्दा बढी विभिन्न जिल्लाबाट आफ्नो काम विशेषले भक्तपुरमा बसोबास गर्दै आएका अभिभावकका छोराछोरीहरूले नै बढी खेलेको हामीले पाइरहेका छौँ। र यो जुन नगरपालिका अथवा भक्तपुर नगरपालिकाले गर्दै आएका खेलकुद गतिविधिहरू अब गाउँ गाउँमा पुग्नेछ, नगरपालिकाहरूमा पुग्नेछ, महानगरपालिकामा पुग्नेछ। त्यो अनुसार उहाँहरूले पनि भक्तपुर नगरपालिकाले गरेको जस्तै खेलकुद गतिविधिहरू गर्न थालेको खण्डमा काम गरी खाने जुन जनताका छोराछोरीहरूले पनि माथिल्लो तहसम्म राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा खेलाडी खेल अथवा खेल खेल्न सक्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
भनेपछि भक्तपुर नगरपालिकामा जो विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ उहाँहरू चाहिँ एउटा विकेन्द्रीकरणको रूपमा नेपालका विभिन्न जिल्लामा ठाउँ ठाउँमा पुग्ने हुने आशा चाहिँ अहिलेको एउटा अध्ययन र अनुगमनले देखाएको भन्ने कुरा तपाईँको अनुमान भयो। र अब यसमा जस्तै विद्यालय तहसम्मको कुरा जोड्दै गर्दाखेरि तपाईँले अघि विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको विषयमा पनि जोड्नुभयो, हरेक वर्ष गरिरहेकै छौँ। यो वर्षको तयारी के छ यसमा अलिकति बताइदिनुहोस्। अब यो तिहार लगत्तै हुने सम्भावना, हाम्रो तयारी।
हाम्रो योजना भनेको अब यो विद्यालय स्तरको शिक्षकहरूलाई भलिबल तालिम दिइसकेपछि अब यसमा हामी खेलसँग सम्बन्धित विज्ञहरूको अथवा टिम क्लब, वडा वडाका वडा खेलकुद समितिका साथीहरू बोलाएर हामी टिम बैठक बस्छौँ। अनि त्यो बैठकबाट नगरपालिकाले जुन राखेको उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नको लागि अथवा विद्यालय स्तरको खेलकुद प्रतियोगिता गर्नको लागि के के गर्दाखेरि उपयुक्त हुन्छ, गत वर्षका कमी कमजोरी के के हुन्, यस वर्ष हामीले के के गर्नु पर्ला भन्ने विषयमा यसरी हामीले छलफल गरिरहेका छौँ। पक्कै पनि भक्तपुर नगरपालिकाले कार्यक्षेत्र जुन प्रयास गरिराखेको छ त्यो व्यवस्थित तरिकाबाट अगाडि बढ्ने उद्देश्य राखेको छ र उपलब्धिमूलक तरिकाबाट हामी जानुपर्छ भन्ने कुराहरू खेलकुदसँग सम्बन्धित व्यक्तित्वहरूले हामीलाई जानकारी दिएको छ। खेल क्षेत्रमा महत्त्वपूर्ण कुरा भनेको इमान्दारी हो। इमान्दारी हामी भक्तपुरसँग छ र त्यो शैलीमा हामी लागिरहेका छौँ। यहाँका हाम्रा खेल विशेषज्ञ, प्रशिक्षक, निर्णायक, खेललाई माया गर्ने, खेललाई विकास गर्नुपर्छ भनेर समर्पित भएर लाग्नुभएका धेरै व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। अझै भनौँ, नेपाल मजदुर किसान पार्टीका नेतृत्व महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीले लिएका छौँ। खेलको रूपमा मात्र नभइकन जुन नेपाल मजदुर किसान पार्टीले लिएका उद्देश्यहरू छन् अथवा घोषणापत्रहरू छन्, ती घोषणापत्र मार्फत हामी काम गरिरहेछौँ अथवा घोषणापत्रलाई मार्गनिर्देशनको रूपमा हामीले लिएर जनप्रतिनिधिहरूले काम गर्दैछन् र जुन यतिखेर जुन माया गरेर सामाजिक क्षेत्रमा राजनीतिक रूपले पृष्ठभूमि एक ठाउँमा छ, तर त्यति मात्र हुँदाहुँदै पनि खेल क्षेत्रमा पनि आफ्नै जीवनलाई खेल क्षेत्रमा उकास्नको लागि राख्नुभएको धेरै योगदानहरू पनि छन्। यति हुँदाहुँदै पनि हामीलाई अझ समस्याको विषय छ। त्यो के हो भने राज्य आफूले सोचेको जस्तो छैन, सरकार हामीले खोजेको सरकार हामीसँग छैन, राज्य अब गुणकारी छ र व्यवस्था राम्रो छैन। त्यसकारण भक्तपुर नगरपालिकाले नगरभित्रलाई राम्रो होइन मात्र होइन, नगरभित्रमा अघि पनि मैले भने विभिन्न जिल्लाबाट आफ्नो काम विशेषले आएका जुन अभिभावकका छोराछोरीलाई पनि हामीले प्रशिक्षण र प्रतियोगितामा सहभागी गराउँदै आएका छौँ।
यो एउटा भक्तपुर नगरपालिकाको एउटा उपलब्धि सँगसँगै एउटा चिनारी पनि हो र नगरपालिकाले जति पनि कामहरू गरिरहेका छन् त्यो नगर क्षेत्रभित्र मात्र पक्कै पनि सीमित रहेको छैन र समग्र रूपमा यहाँका खेलाडीहरू, यहाँका विद्यार्थीहरू, युवाहरू देशभरि नै छरिएर रहेको कुरामा कुनै विवाद छैन। र यसमा अब केही जस्तै विद्यालय तहसँगको कुरा जोड्दै गर्दा अलि धेरै विद्यालय आफैले पनि मिहिनेत गर्ने अनि नगरपालिका, स्थानीय पालिका या अन्य विभिन्न निकायबाट चाहिँ त्यो विद्यार्थीहरूलाई खेलाडीको रूपमा बनाउन मेहनत चाहिँ धेरै हुन्छ र विद्यालय तहसम्म पनि प्रतियोगितामा भाग पनि लिने भइसक्छन् र अब्बल रूपमा अगाडि पनि आइसकेको हुन्छ। तर जब विद्यालय तह सकिन्छ त्यसपछि त्यो खेलाडी हराउँदै जाने भन्ने पनि एउटा देखियो। त्यो के कारण हुनसक्छ र त्यस्ता खेलाडीहरू चाहिँ हराउन नदिन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म लैजानको लागि कस्तो प्रयास हुनुपर्छ जस्तो लाग्छ?
अब यसमा धेरैजसो स्थानीय निकायले जुन तयार गरिएका खेलाडीहरू हुन्छन् र त्यसमा जुन विद्यालय स्तरको खेलकुद प्रतियोगिता गर्दाखेरि जुन 15वटा खेलमा प्रतिस्पर्धा हुन्छ, त्यसमा जुन रूपमा हामीले राष्ट्रपति रनिङ सिल हुन्छ, त्यो राष्ट्रपति रनिङ सिलको लागि सेलेक्सनको जस्तै रूपमा हामीले जिल्ला सङ्घका हाम्रा साथीहरूलाई हामीले भन्ने गर्छौँ। उहाँहरूले जुन आफ्नो खेल सम्बन्धित खेलमा गएर उहाँहरूले सेलेक्सन गर्नुहुन्छ, राम्रा खेलाडीहरू छनौट गर्नुहुन्छ। त्यो अनुसार प्रदेश स्तरमा खेलिसकेपछि राष्ट्र स्तरमा पुर्याउनको लागि नेपाल सरकारले नै पहल गर्नुपर्ने, राष्ट्र खेलकुद परिषदले नै पहल गर्नुपर्ने हो, त्यो हुन सकिरहेको छैन। र त्योभन्दा माथिल्लो तहमा जुन प्रशिक्षण गराउनु पर्ने थियो त्यो प्रशिक्षण भइराखेको छैन। विशेष गरी आफ्नो मान्छे मात्र जुन माथिल्लो तहमा पुर्याउने, चाहे त्यो राम्रो खेलाडी होस् अथवा नराम्रो खेलाडी होस्, राम्रोलाई भन्दा पनि हाम्रोलाई प्राथमिकता धेरै दिएको कारणले गर्दाखेरि खेल माथिल्लो स्तरमा पुगिरहेको छैन।
हाम्रो
हामीले यो जुन भलिबलको प्रशिक्षण अहिले दिइराखेको छ, त्यो दिइराख्दाखेरि पनि अहिले जति पनि हाम्रो जुन प्रशिक्षक भएर अथवा प्रशिक्षण दिन आउने जुन प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरू भक्तपुर नगरपालिकाबाट नै प्रडक्ट भएका जुन प्रशिक्षकको रूपमा अहिले जुन प्रशिक्षण दिन आइराखेको देख्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। भक्तपुर नगरपालिकाले विगत वर्षमा जुन प्रशिक्षणमा सहभागी प्रशिक्षार्थीहरू अहिले देशको खेलकुद परिषदको जस्तो सचिव जस्तो पदमा गएर आफ्नो जुन क्षमता छ त्यो क्षमता प्रदर्शन गर्न गइराखेको छ र क्षमता प्रदर्शन गरिराखेको छ। त्यो हिसाबमा भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रमा लगानी गरेको खेर गएको छैन र त्यो अनुसार हाम्रा जुन विगतका प्रशिक्षार्थी अहिले प्रशिक्षक हुनुहुन्छ उहाँहरूले भक्तपुरलाई जुन जग छ भक्तपुर जगको रूपमा हेर्नुपर्छ। उहाँहरूले त्यो जग भट्क्यो भने उहाँहरू चाहिँ कुन अवस्थामा पुग्छ त्यो पनि उहाँहरूले विचार गर्नुहुनेछ र आगामी दिनहरूमा पनि भक्तपुर नगरपालिकाले यसरी नै खेलकुद गतिविधि गर्ने बेलामा उहाँहरूको साथ र सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र खेल क्षेत्रमा खेलाडीहरू माथिल्लो तहसम्म पुग्नको लागि जुन जग मात्र नगरपालिकाले तयार गर्ने हो, त्योभन्दा माथि नेपाल सरकारले जुन रूपमा प्रशिक्षण र प्रतियोगितामा लिएर जाने अथवा खेलाडी छनौटमा लिएर जानको लागि उहाँहरूको प्रयोग अथवा प्रयास आवश्यक छ, त्यो गर्नुहुनेछ भन्ने आगामी दिनहरूमा गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी खेलकुद विषयमा संवाद गरिरहेका छौँ। विशेषतः भक्तपुर नगरपालिकाले भक्तपुर नगर क्षेत्रभित्रका विद्यालय र अन्य विभिन्न युवाहरूका लागि गरिरहेका विभिन्न किसिमका खेलकुद गतिविधिका विषयमा हामी कुराकानी गर्दैछौँ र यो भलिबल प्रशिक्षक तालिमको सन्दर्भ पनि यसमा हामी जोडिरहेका छौँ। नगरपालिकाको आयोजनामा यो 26 गतेदेखि सुरु भएको यो एक हप्ते गतेसम्म हुने तालिमका विषयमा पनि हामी कुराकानी गरिरहेका छौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका यो खेलकुद तथा युवा समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री। तपाईँसँग कुराकानी जोड्दै गर्दा तपाईँ आफै पनि अब भलिबलसँगै सम्बद्ध व्यक्तित्व हुनुहुन्छ, लामो समय भलिबल क्षेत्रमै पनि बिताउनु भयो र एउटा रेफ्रीको रूपमा पनि काम गर्नुभयो, खेलाडीको रूपमा पनि बिताउनु भयो र खेल जीवनसँग जोड्दै गर्दाखेरि आम रूपमा युवा विद्यार्थीहरूलाई खेल जीवनप्रति या खेल खेलेर पनि अगाडि जान सकिन्छ, खेलले हामीलाई यहाँ यहाँ चाहिँ सहज दिन्छ है भन्ने एउटा त्यो किसिमको कुरा बोल्दाखेरि चाहिँ खेल जीवनको फाइदा या उपलब्धि चाहिँ कसरी मापन गर्ने र के उपलब्धि हुन सक्छ अलिकति बताइदिनुहोस् न।
अब यसमा खेल जगतमा लागेका जुन समाजको खेलमा लागेकाहरू अलि पढ्न सक्दैन भन्ने जुन मानसिकता छ त्यो बिल्कुलै गलत छ भन्ने कुरा मलाई लाग्छ। किनभने जुन हामी खेलकुद क्षेत्रमा लाग्दाखेरि काठमाडौँमा जाँदाखेरि काठमाडौँको जुन माहौल छ त्यसमा र भक्तपुरको माहौलमा फरक छ। भक्तपुरमा राम्रो खेलाडीहरूलाई माथि पुर्याउने जुन उद्देश्य राख्छन् र काठमाडौँमा पुगेपछि त्यो विचार चाहिँ त्यहाँ छैन। त्यो हिसाबमा जुन माथिल्लोसम्म जुन राम्रा खेलाडीहरू छन् ती राम्रा खेलाडीलाई माथिल्लो तहसम्म यदि पुर्याएको खण्डमा धेरै राम्रो हुन्थ्यो, त्यो देखिरहेको छैन। र अहिलेको सन्दर्भमा पढाइका साथसाथै खेललाई पनि अगाडि लिएर गयो अथवा खेल सँगसँगै लिएर गयो भनेदेखि धेरै राम्रो आइराखेको छ प्रतिफल। त्यो हिसाबमा खेल सँगसँगै आफ्नो शिक्षालाई पनि प्राथमिकता राखेर अगाडि बढ्यो भनेदेखि अहिलेको समयमा राम्रै हुन्छ भन्ने कुरा मलाई लाग्छ। र पहिले र अहिलेको तुलनामा धेरै यो फरकता देखिरहेका छौँ। र अघि पनि मैले भने हाम्रै प्रशिक्षार्थीहरूले प्रशिक्षकको रूपमा अहिले छन् र सर यो हाम्रो चिफ कोच भनेर हाम्रो विभिन्न खेलमा काठमाडौँको जुन चिफ कोच भनेर भक्तपुरकै प्रशिक्षकको रूपमा काम गरेका साथीहरू नै हुनुहुन्छ। यसरी खेलसँग विभिन्न माध्यमबाट हेर्ने हो भनेदेखि हरेक खेलमा भक्तपुर नभइकन हुँदैन भन्ने कुरा राष्ट्रिय खेलकुद परिषदमा पनि अहिले चर्चाको विषय बनेको छ। त्यो हिसाबमा खेल र शिक्षा सँगसँगै लिएर गयो भने राम्रै हुन्छ जस्तो लाग्छ।
जी, यसले थप अवसरहरू सिर्जना गर्नमा चाहिँ सहजीकरण गर्छ भन्ने कुरा भयो र शिक्षा सँगसँगै खेलकुदलाई जोड्न पायौँ भने जस हाम्रो करियर र भविष्य बनाउन चाहिँ अझ सजिलो हुन्छ भन्ने कुरा भयो। अब भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रमा गरिरहेका गतिविधिका विषयमा चर्चा गरिराख्दाखेरि विशेषतः पटक पटक उठ्ने पूर्वाधारको विषय पनि हामी जोडिरहेका छौँ। अब नगरपालिकाले आफैले नेपाल सरकारको मुख टाक्नुभन्दा पनि नगरपालिका आफैले आफ्नो बजेट अनुसारका केही पूर्वाधार निर्माण पक्कै पनि नभएको होइन, तर सोचे अनुरूप भएन भन्ने गुनासो पटक पटक आइराखेकै छ। भक्तपुर नगरमा अब त्यस्तो किसिमको खुल्ला क्षेत्र अझै पनि हामीले व्यवस्थित बनाउन सकेनौँ भन्ने अवस्था के छ? नगरपालिकामा तपाईँहरूसँग बैठकमा कतिको छलफल हुन्छ यो विषयमा?
अब यस विषयमा भक्तपुर नगरपालिकाले आफ्नै क्षमताले भ्याएसम्म हरेक कभर हलहरू, खेल मैदानहरू बनाउँदै जाने, त्यो अनुसार हरेक बैठकमा यस्तो छलफल हुन्छ। र सरकार अवगुणकारी नै भएको कारणले, पक्षपातपूर्ण भएको कारणले गर्दाखेरि अहिले भक्तपुरमा कभर हलको व्यवस्था कम मात्र छ। यदि सरकार सक्षम भइदिएको, राम्रो भइदिएको भए, पक्षपातपूर्ण रहित भइदिएको भए भक्तपुरमा अहिलेसम्म कभर हल धेरै भइसकेको होला। र त्यो हिसाबमा भक्तपुर नगरपालिकाले आफ्नो क्षमताले भ्याएसम्म गर्ने, सरकारको मुख नटाक्ने हिसाबमा हामीले काम गरिराखेका छौँ। र अब बिस्तारै कभर हलहरू बन्दैछन् र त्यो बनिसकेका कभर हलहरू राष्ट्रिय खेलकुद परिषदले पनि आँखा लगाइराखेका छन्। यो भक्तपुरले राम्रो कभर हल निर्माण गरिसकेको छ। अब हामीले भक्तपुरमा गएर खेल्न जानुपर्छ, विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता भक्तपुरमा गर्नुपर्छ भन्ने उहाँहरूको सोच आएको छ। पक्कै पनि भक्तपुरमा भौतिक निर्माणको लागि नगरपालिकाले क्षमताले भ्याएसम्म निर्माण गर्छ र आफ्नै खुट्टामा आफै उभिने प्रयास गर्छ र सरकारको मुख टाकेर बस्नु हुँदैन भन्ने कुरा अहिलेको जुन विभिन्न ठुल्ठुला पार्टीहरू, सरकारमा गएका पार्टीहरू, खेलकुद परिषदमा गएका विभिन्न व्यक्तिहरू छ, उहाँहरूको विचार अनुसार हामी आफै खुट्टामा हामी आफै उभिनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ र त्यो अनुसार काम गरिरहेका छौँ।
पक्कै पनि। अब यो बिचमा मैले एउटा गुनासो पोख्न चाहेँ, विशेष त नगरपालिकाले एकदमै पृथक रूपमा सुरु गरेको विभिन्न गतिविधिमध्ये व्यायामशाला पनि एक हो। एक बेला यसको चर्चा पनि धेरै आयो र भक्तपुर नगरपालिकाले अलिकति आम रूपमा जनताहरूलाई स्वस्थ बनाउनुपर्छ भन्ने हिसाबले खुल्ला व्यायामशाला, अहिलेको भाषामा हामी यो पैसा तिरेर गरिने यो व्यायामभन्दा पनि यो अलिक फरक खालको खुल्ला रूपमा र सर्वसाधारणले पनि प्रयोग गर्न किसिमले व्यायामशाला निर्माण चाहिँ गर्यो। अरू अरू पालिकाले पनि यसको मलाई लाग्छ सिको गरेको छ, अरू पालिकामा पनि अहिले देख्न पाइन्छ। तर अब भक्तपुर नगरपालिकामा लगभग प्रत्येक वडामा कम्तीमा एउटा, अझ बढी छ, त्योभन्दा बढी नै छ ठाउँ ठाउँमा। अब कलेजहरूमा पनि व्यवस्था गरिएको छ। तर अहिले पछिल्लो समयमा व्यायामशालाको यसो अनुगमन गऱ्यो भने सबै ठाउँमा चलेन, मतलब केही ठाउँमा अलिकति अव्यवस्थित रूपमै रह्यो भन्ने गुनासो पनि छ। मैले योभन्दा अगाडि पनि तपाईँसँग गुनासो गरेँ होला। अब यसको जिम्मेवारी कसले लिने, वडा कार्यालयले लिने हो कि या अब नगरपालिका, तपाईँ आफै संयोजक पनि हुनुहुन्छ, के छ अवस्था?
अब यसमा चाहिँ हामीले पक्कै पनि खेलकुद समिति नै जिम्मेवारी लिनुपर्छ र खेलकुद समितिले वडा वडामा जिम्मा लगाइएको छ, त्यो अनुसार व्यवस्थापन गरिएको छ। विशेष गरी अस्तव्यस्त हुनुका कारणहरूमध्ये खुल्ला रूपमा हामीले व्यायाम राख्यौँ र त्यो अनुसार व्यायाम गर्ने जुन जति पनि नगरवासी, नगरभन्दा बाहिरका जति पनि जुन व्यायाम गर्न आउने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि यो हाम्रो नै हो, यो हामीले सधैँ गर्नुपर्छ, यसलाई चाहिँ बिगार्नु हुँदैन भन्ने कुरा जुन मानसिक रूपमा त्यो राखेको खण्डमा वडा वडामा राखेका जुन खेल सामग्रीहरू छन् त्यो बिग्रिने छैन। अहिले नगरपालिका नै हो, यो जति बिगारे पनि के भयो त नगरपालिका आफैले बनाउँछ यो भन्ने मानसिक रूपमा त्यो भइदिएको कारणले गर्दाखेरि यो धेरै ठाउँमा बिग्रिएको छ, अस्तव्यस्त भएको छ।
बनाउँछ।
हिजो अस्ति मात्र हामीले यो मर्मत सम्भार दसैँ वडामा हामीले सम्पन्न गरेका छौँ र कुनै कुनै ठाउँमा सामान नै चोरी गर्ने जुन यस्तो चोरी गरेर लैजाने भइराखेको छ, त्यो अनुसार अब त्यो चोरेर लगेको अथवा हराएको भनौँ त्यो सामानलाई चाहिँ राम्रोसँग बनाउने हामीले लक्ष्य राखेका छौँ। त्यो अनुसार साथीलाई बनाउने साथीलाई जिम्मेवारी दिइसकेका छौँ। त्यो मात्र होइन कि अहिले जुन विभिन्न ठाउँमा यो फलामको इङ्लेटहरू चोर्ने, मेनहोलको कभर चोर्ने यस्ता व्यक्तित्वहरू बिस्तारै यो बढ्दैछन्। अब खेलकुद सामग्री मात्र नभइकन भौतिक सामग्री यस्तो पनि चोर्ने गरेको कारणले गर्दाखेरि अब यसमा चाहिँ अलि यो सुरक्षाको हिसाबमा अलि कडा गर्नुपर्छ जस्तो लाग्छ।
सुरक्षाको एकदम एकदम भनेपछि एउटा सुरक्षाको हिसाबले अहिले हुन त अब यो पछिल्लो आन्दोलन पछाडि सुरक्षा स्थिति त्यति मजबुत नभएका गुनासो पनि हामीले सुनिरहेका छौँ। अब नगरपालिका क्षेत्रभित्र नगरपालिका आफै पनि जिम्मेवार त हुनुपर्ने नै छ, प्रहरी सुरक्षा आफैमा त्यति जिम्मेवार नभइसकेको अवस्थामा यस्ता समस्या आउन नदिनको लागि स्थानीय रूपमा जनताहरू नै सचेत हुनुपर्ने आवाजहरू पनि नउठेको होइन र यसमा आम रूपमा जनताहरू नै सचेत रहनको लागि पनि यो कार्यक्रम मार्फत अनुरोध गरेँ। र भक्तपुर नगरपालिकाले बनाएका जति पनि पूर्वाधारहरू छन् समग्र रूपमा नगर क्षेत्रभित्रकै जनताको करबाट बनेको हो। यसमा हाम्रो जिम्मेवारी सँगसँगै अधिकार पनि रहन्छ भन्ने कुरामा दुई मत छँदै छैन। त्यसैले पनि यो कार्यक्रम मार्फत सम्पूर्ण जनताहरूमा पनि मैले अनुरोध गरेँ, यो व्यायामशाला सँगसँगै अन्य पूर्वाधार सुरक्षा रक्षाको जिम्मेवारी हाम्रो पनि हो र यही आधारमा नगरवासीहरूमा मैले विशेष अनुरोध गर्दछु। र कार्यक्रमको अन्तमा खेलकुदसँग सम्बन्धित विषयसँग कुराकानी जोड्दै गर्दा अब आगामी कार्यक्रमको विषयमा के छ नगरपालिका खेलकुद समितिको तर्फबाट? अब हाम्रो कार्यक्रम केही नयाँ कार्यक्रम छ?
नयाँ कार्यक्रम भन्नाले पनि पहिला गरिराखेको हरेक खेल गतिविधि प्रशिक्षण र प्रतियोगितालाई निरन्तरता दिइनेछ र त्योभन्दा फरक तरिकाबाट भक्तपुर नगरपालिकाले यस वर्ष नीति तथा कार्यक्रममा खेलकुद क्षेत्रमा अलिक फरकता ल्याएको छ। त्यो भनेको जुन भक्तपुर नगरपालिकाले 6वटा खेलमा जुन सहभागी प्रशिक्षणमा सहभागी प्रशिक्षक र प्रशिक्षार्थीहरूलाई बिमाको व्यवस्था गरिएको छ यस वर्षदेखि। र साथसाथै जुन रूप खेलाडी भएर राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा गएर राष्ट्रको पनि नाम राख्ने र भक्तपुरको पनि नाम राखेका खेलाडीहरूलाई, राष्ट्र तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप सर्कल अथवा खोप कलेज, खोप इन्जिनियरिङ कलेज लगायत 7वटा शैक्षिक संस्थाहरूमा निःशुल्क रूपमा छात्रवृत्ति दिएर नै अध्ययन गराउने भनेर नीति तथा कार्यक्रममा यसरी यस वर्ष ल्याएको छ। र त्यो अनुसार प्रशिक्षणमा स्थानीय जनता अथवा स्थानीय युवा विद्यार्थीहरू सक्रिय रूपमा प्रशिक्षण र प्रतियोगितामा सहभागी हुने भन्ने हामीले विश्वास लिएका छौँ।
हुन्छ, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको लागि यो विशेष समय नगरपालिकाले गरिरहेका विभिन्न खेलकुद गतिविधिका विषयमा जानकारी गराइदिनु भयो। तपाईँको व्यस्त समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गोजु। भक्तपुर नगरपालिकाले नगरको खेलकुदको स्तर विकासका निम्ति विभिन्न खेलहरूको प्रशिक्षण तालिम आयोजना गर्दै आएको छ, जस अन्तर्गत देशको राष्ट्रिय खेल भलिबल प्रशिक्षण तालिम पनि भक्तपुर नगरपालिकाले समयानुकूल सञ्चालन गर्दै आएको छ। भक्तपुर नगरपालिकाले आयोजना गरेको भलिबल प्रशिक्षक तालिमले स्थानीय खेल क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यस तालिमले इच्छुक प्रशिक्षकहरूलाई भलिबल खेलको प्रविधि, नियम, तालिम विधि र खेलाडी विकास सम्बन्धी ज्ञान प्रदान गर्दै आएको छ। तालिमले युवाहरूलाई खेलप्रति आकर्षित गर्ने र कुशल प्रशिक्षक तयार गर्ने लक्ष्य लिन्छ, जसले नगरपालिकाभित्रको खेलकुद क्षमतामा सुधार ल्याउने विश्वास गरिएको छ। यसले स्थानीय स्तरमा भलिबल प्रवर्धन गर्दै खेलकुद संस्कृतिलाई थप सुदृढ बनाउने अवसर प्रदान गर्दै आएको छ। यसै सेरफेरमा रहेर भक्तपुर नगरपालिकाद्वारा सञ्चालित भलिबल प्रशिक्षक तालिम सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीसवालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
विद्यालयको मैदानमा विद्यार्थीको उमङ्ग मात्र होइन, अब शिक्षकको जोस पनि देखिने भएको छ। भक्तपुर नगरपालिकाले यही असोज 26 गतेबाट सुरु गरेको 6 दिने भलिबल प्रशिक्षक तालिमले नगरका सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरूलाई खेलकुद मार्फत शैक्षिक वातावरणलाई अझ जीवन्त बनाउन लागेको छ। भलिबल खेल प्रशिक्षक तालिममा सहभागी प्रशिक्षक भलिबल खेलको बारेमा विजयकृष्ण बाडे यसो भन्छन्।
भलिबलको चाहिँ किन भन्दाखेरि यो राष्ट्रिय खेल पनि हो र राष्ट्रपति कप तथा यो भक्तपुर नगरपालिकाले आयोजना गर्ने खेलकुद महोत्सवमा पनि भलिबल राखिएको हुनाले शिक्षकहरूलाई सही तरिकाले भलिबल कसरी सिकाउन सकिन्छ भनेर उहाँहरूलाई प्रशिक्षकको रूपमा हामीले तयार गऱ्यौँ भने भोलि उहाँहरूले चाहिँ विद्यालयमा गएर आफ्नो विद्यार्थीहरूलाई सिकाउनुहुन्छ, जसले गर्दाखेरि समग्र विद्यार्थीहरूको नै भलिबल खेलको सिप बढ्ने हुनाले नै यो भलिबलको यसरी तालिम राखेको हो। अब सबै गेमको आफ्नो विशेषता छ। अब हामीले भलिबलमा भन्नुपर्दाखेरि चाहिँ यसको गाह्रोपना भनेको चाहिँ अब र्याली पोइन्ट सिस्टम भयो, अनि 6वटा रोटेसन पनि भयो। त्यही भएर रेफ्रीले नियममा हामीले बल हान्दा पनि हानेको ठिक छ छैन भनेर रेफ्रीले नियममा कडाइ गरेर उहाँले फल दिने हुनाले त्यो कारण भलिबल अलिकति कम्प्लिकेटेड पनि हो। सिम्पल नियम भनेको सर्भिसबाट खेल सुरु हुन्छ र एउटा टिमले जहिले पनि अपोनेन्टको कोर्टमा बल खसालेर पोइन्ट ल्याउने हो, अर्थात् र्याली पोइन्ट सिस्टम जहिले पोइन्ट र्याली जित्न साथ पोइन्ट आउने हो। अब यसमा मेन कुरा रोटेसन हो, अगाडिको र पछाडि फ्रन्ट जोन र ब्याक जोन भन्ने छ। यो समयको आधारमा होइन कि पोइन्टको आधारमा खेल हुन्छ। 2 अङ्कको फरकमा जुन टिमले पहिले 25 अङ्क हासिल गर्छ उसले सेट जित्छ र बेस्ट अफ 5, 5 सेटको खेलमा चाहिँ 3 सेट जित्नेले चाहिँ म्याच जितेको मानिन्छ।
6 दिने भलिबल प्रशिक्षक तालिममा सैद्धान्तिक र व्यवहारिक दुवै पक्षमा जोड दिएको समेत बताइएको छ। खेलमा भलिबलको आधारभूत सिप र नियमहरूका बारे शिक्षकहरूलाई जानकारी दिने समेत उनले बताए।
यो हामीले अहिले 6 दिनको प्लान गरेको थियौँ। हामीले सुरुमा अस्ति मिटिङमा आउँदाखेरि म पनि आएको थिएँ र 6 दिनमा उहाँहरूलाई भलिबलको बेसिक स्किलहरू कसरी सिकाउने प्लस भलिबलसँग रिलेटेड र साथै स्पोर्ट्स ट्रेनिङ भन्नाले प्रशिक्षण विधिहरूको बारेमा, स्पोर्ट्स साइकोलोजीको बारेमा, खेल मनोविज्ञान, त्यस्तै गरेर सुरक्षा तथा प्राथमिक उपचार अनि साथै रुल्सहरूको बारेमा, भलिबलका नियमहरू बारेमा सबै चिजहरू चाहिँ यो 6 दिनमा उहाँहरूलाई सिकाउने गरेर हामीले बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्मको हामीले तालिम यसरी प्लान गरेको छौँ। यहाँ सैद्धान्तिक क्लास बिहान एउटा हुन्छ, त्यसपछि दुईवटा चाहिँ प्र्याक्टिकल सेसन गरेर चाहिँ हामीले थ्योरी प्र्याक्टिकल दुइटै कन्टिन्यू गइरहेछ।
तालिममा नगरभित्रका 28वटा विद्यालयका 32 जना शिक्षक शिक्षिकाहरू सहभागी भएको बताइएको छ। पाठ्यक्रममै स्वास्थ्य शारीरिक शिक्षामा भलिबल खेल राखिएकोले यो तालिम अवधिभर शिक्षक शिक्षिकाहरू समेत उत्साहित रहेको बताइएको छ। यस तालिमबाट खेलाडी उत्पादन हुने समेत विश्वास गरिएको छ।
अब यहाँ आउनुभएको विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिकाज्यूहरू चाहिँ उहाँहरू आफै चाहिँ भलिबलको प्लेयरहरू धेरैजना हुनुहुन्न, तैपनि उहाँहरूले चाहिँ सही तरिकाले विद्यार्थीलाई कसरी सिकाउनु एकदम जागरुक भएर, उत्साहित भएर र एकदम सक्रिय सहभागी भएर सिकिरहनु भएको छ। अहिले अधिकांश विद्यालयमा 6, 7, 8 मा चाहिँ स्वास्थ्य शारीरिक अन्तर्गत शारीरिक शिक्षामा भलिबल पनि छ। त्यो हुनाले विद्यालयमा भलिबल छ। किन भोलिको खेलाडी भनेकै विद्यालय स्तरका विद्यार्थीबाट बिस्तारै उनीहरू खारिँदै जाने हो। त्यो भएर विद्यार्थीलाई सिकाउन पाइयो भने उनीहरू उमेरमा पुग्दा वा विद्यालय तह पार हुँदासम्म, वयस्क हुँदासम्म राम्रो खेलाडी बनुन् भन्ने उद्देश्यले नै विद्यार्थीलाई बढी फोकस गर्नु हो। यो तालिमको जुन योजना बनाउँदा हाम्रो उद्देश्य भनेको शिक्षकले सही तरिकाले, पक्कै पनि शिक्षकले सबैले पर्फेक्टली खेलाडी त हुनुहुन्न, मलाई थाहा छ र यहाँ देखिन्छ पनि, तर उहाँहरूले सही तरिकाले विद्यार्थीलाई सिकाउँदाखेरि त्यो विद्यार्थीहरू चाहिँ भोलि यो राष्ट्रपति कप, भक्तपुर नगरपालिकाले गर्ने खेलकुद महोत्सवहरूमा र इभन त्यो विद्यार्थीहरूलाई भोलि स्वस्थ जीवनको लागि सही तरिकाले सिक्दाखेरि धेरै राम्रो हुन्छ। त्यो शिक्षकले सिकेपछि उहाँले गएर विद्यार्थीलाई सिकाउने भनेपछि अहिले उहाँहरू एकजनाले सिकेकोले कम्तीमा 12 जनाले सिकाइदिनु भयो भने हिसाब गर्नुहोस् कति धेरैले सिक्छन्।
भलिबल खेल राष्ट्रिय खेल भए तापनि यस खेलमा केही चुनौतीहरू विद्यमान रहेको प्रशिक्षक बारे बताउँछन्। भलिबल इन्डोर गेम भए तापनि नेपालको परिस्थितिमा आउटडोर गेमको रूपमा प्रचलित रहेको जनाइएको छ।
यो भलिबल सबभन्दा पहिलो कुरो हाम्रो राष्ट्रिय खेल। त्यस्तै गरेर यो एउटा थोरै ठाउँमा पनि धेरैजनाले खेल्न सक्ने, एउटा बलले पनि 12 जना खेलाडी एकैचोटि कोर्टमा खेल्न सक्ने, यो non contact game. Non contact game भन्दाखेरि एकले अपोनेन्टलाई नछुने हुँदाखेरि इन्जुरीको अर्थात् घाइते हुने सम्भावना एकदम न्यून र यो जुनसुकै उमेरले पनि खेल्न सकिने भएकोले भलिबल एकदम सबैको स्वास्थ्यको स्वस्थ रहनलाई पनि, मनोरञ्जनको लागि पनि, खाली समयको सदुपयोगको लागि पनि र हाम्रो बालबच्चालाई चाहिँ हाम्रो छोराछोरी बाबु नानीहरू विद्यार्थीलाई पनि स्वस्थ जीवनयापनलाई भलिबल एकदम उपयोगी छ। ओके, भलिबल अन्तर्राष्ट्रिय रूपमा भन्दाखेरि इन्डोर गेम हो, तर सबैतिर त्यसरी कभरल नहुने हुनाले हामी बाहिर पनि सजिलैसँग खेल्न सक्छौँ। र तपाईँहरूको भक्तपुरमा पनि यो बिच भलिबल नेपालमा बिच त कहीँ पनि छैन, खोला किनारमै खेल्न सक्छ, तर तपाईँहरूकै भक्तपुरमा बिच भलिबल पहिलोचोटि गरेको छ। अब वर्कर्स कप जस्तै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता यहाँ भइसकेको छ। यो इन्डोर भए पनि यहाँ आउटडोरै पनि चलाइएको छ नि। त्यस्तै गरेर अस्ति भर्खर पनि सिटिङ भलिबल भनेको वास्तवमा शारीरिक रूपमा फरक क्षमता भएका खेलाडीहरूको लागि हो। अब त्यो पनि डेमोन्स्ट्रेसनको रूपमा अस्ति भक्तपुर महोत्सवको बेला यहीँ भक्तपुरमा तपाईँले त्यहाँ प्रदर्शन खेलको रूपमा समावेश गरिसकेको छ।
भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रमा विभिन्न खेलको प्रशिक्षण दिँदै आएको छ। यसबाट खेलाडीहरू समेत उत्पादन भइरहेकोले खेल क्षेत्रमा भक्तपुर नगरपालिकाको योगदान महत्त्वपूर्ण रहेको उनी बताउँछन्।
भक्तपुर मात्र त्यस्तो नगरपालिका जहाँ धेरै खेलका प्रशिक्षकहरू राखेर हरेक दिन प्रशिक्षण भइरहेको छ। यसरी हेर्दाखेरि अधिकांश शिक्षक र धेरै प्रशिक्षकहरू उत्पादन भयो भने उहाँले खेलाडी उत्पादन वा विद्यार्थीलाई सिकाउँदाखेरि भोलि धेरै राम्रो स्तरीय प्रतिभाहरू उत्पादनलाई यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। मैले थाहा पाएअनुसार तपाईँहरूको भक्तपुरमा सबै खेलका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू धेरै नै यहाँ हुनुहुन्छ। त्यो हुँदाखेरि यो भलिबल जस्तै अरू खेलको पनि धेरै प्रशिक्षक र खेल सामग्री व्यवस्थापन गर्दै म्याक्सिमम अर्थात् धेरै विद्यार्थी तथा युवाहरूलाई चाहिँ प्रशिक्षण गराएको सबभन्दा राम्रै कुरो हो नि यो त।
भक्तपुरको यो पहलले विद्यालयलाई खेलमैत्री बनाउने मात्र होइन, शिक्षकहरूलाई पनि खेलकुदका माध्यमबाट विद्यार्थीको समग्र व्यक्तित्व विकासमा भूमिका निर्वाह गर्न प्रेरित गर्ने अपेक्षा गरिएको छ। ख्वप सको लागि श्रीराम काशीसाको रिपोर्ट।
खेलकुद तालिमले खेलाडीहरूमा खेलप्रति लगाव बढाउनुका साथै उनीहरूमा अनुशासन, भातृत्व प्रेम र समय व्यवस्थापनको भावना विकास गराउँदछ। साथै यसले टोली भावना, सहकार्य र प्रतिस्पर्धात्मक क्षमतालाई बढावा दिन्छ। नियमित प्रशिक्षणले खेलाडीको कौशल र प्रदर्शन सुधार गर्छ भने आत्मबल पनि बढाउन मद्दत गर्दछ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित भलिबल प्रशिक्षक तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम सुरेन्द्र टुकमन्जा, म नेटपोल सेकेन्डरी स्कुल कमल नायकबाट। म अहिले यो भक्तपुर नगरपालिकाद्वारा आयोजित शिक्षक भलिबल तालिम प्रोग्राममा आइरहेको छु। मैले यहाँ तालिममा आज दोस्रो दिन, यो पहिलो दिन दोस्रो दिनको मेरो साधारणतया प्रतिक्रिया के रह्यो भन्दाखेरि यहाँ आउने जति पनि प्रशिक्षक गुरुहरू हुनुहुन्छ उहाँहरूको दक्षता, सिप अनि मूल्याङ्कन विधिहरू यति मन पर्यो कि I think it is one of the best program ever launched by Bhaktapur municipality.
म आभारी रहनेछु भक्तपुर नगरपालिकाप्रति। मैले स्पोर्ट्स साइन्स, स्पोर्ट्स साइकोलोजीमा मसँग भएका जति पनि यो मिसकन्सेप्सनका कुराहरू थिए, यो 2 दिनभित्रै मैले यति अपग्रेड भएर यति क्लियरली मैले स्पोर्ट्स साइन्ससँग रिलेटेड मैले धेरै ज्ञानका कुराहरू सिकेँ। त्यसको लागि फेरि एकपल्ट म आयोजकप्रति आभारी प्रकट गर्दछु। धन्यवाद। या अभियसली यो तालिम पश्चात म मेरो विद्यालयमा भलिबललाई ग्रासरुट लेभलबाट आफूले जानिसकेका सिप र तालिमबाट प्राप्त गरेका प्रोत्साहनहरूलाई म अभियसली ग्रासरुट लेभलमा लैजान चाहन्छु। मेरो प्रयास त्यही रहनेछ।
म पदमराज दियाली, म दत्तात्रेय आधारभूत विद्यालय तचपाल 9 भक्तपुरबाट। यो हाम्रो 7 दिने एक हप्ते भक्तपुर नगरपालिकाले पढाइका सँगसँगै खेललाई पनि त्यत्तिकै महत्त्वका साथ हेरेर नेपाल अधिराज्यभरका नगरपालिका गाउँपालिका मध्ये पनि भक्तपुर नगरपालिकाले विद्यार्थी शिक्षक एउटा पढाइका साथसाथै खेलबाट पनि तन्दुरुस्त, स्वस्थ र एकदमै पढाइ सिक्नको लागि, ज्ञान सिक्नको लागि चाहिँ जुझारु र बलियो मानसिक रूपमा पनि एकदमै बलियोको साथ हुनुपर्छ भन्ने मान्यताले हामी शिक्षकहरूलाई भलिबल प्रतियोगितामा समावेश गरिदिनु भएको छ। यसको लागि म शिक्षकको तर्फबाट र मेरो विद्यालयको तर्फबाट पनि उहाँहरूलाई भक्तपुर नगरपालिकालाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा पनि हामीलाई यस्तै खेलहरूमा पनि उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। वर्षैपछि एउटा एउटा खेलमा दक्षता जनाउने, जुन त्यो खेलमा अहिले सिक्न आएको शिक्षकहरूले चाहिँ स्कुलमा आफ्नो नजिकका विद्यालयहरूमा पनि सहकार्य र प्रशिक्षण गरेर अरूलाई पनि आफू जस्तै स्वस्थ, तन्दुरुस्त र सिक्नको लागि एकदमै जागरुक बन्नुपर्छ भन्ने मान्यता राखिदिनु भएको छ। त्यसमा हामी अब सिकेर गएर त्यो विद्यालयमा लागू गर्ने फेजमा पुग्नुपर्छ भन्ने मैले बुझेको छु। हजुरले यो गरिदिएकोमा धन्यवाद।
मेरो नाम चाहिँ नवीन खड्का, म चाहिँ बाल विकास सेकेन्डरी इङ्ग्लिस स्कुलबाट यो भक्तपुरले गरेको जुन तालिम छ भलिबलको बारेमा, जुन हामी युवामा यो भलिबल भन्ने अलिकति लोभै भइसकेको जस्तो लाग्थ्यो मलाई। मेरो विद्यार्थीहरूलाई सँगसँगै हाम्रो स्कुलमा मात्रै होइन, वरिपरिका जति पनि स्कुलहरू छन् तीमा सबैले फुटबल बास्केटबल मात्रै गराएको पाइरहेको थिएँ केही वर्षदेखि। तर भलिबल पनि हाम्रो नेसनल गेममा रहेको छ। सँगसँगै यसलाई लोभ हुनु दिनु हुँदैन र यसलाई सिक्दै गएर बच्चाहरूलाई सिकाउनु पर्छ भन्ने एउटा योजना, एउटा आशाले जुन भक्तपुरले गरेको छ यो ट्रेनिङ सेसन, एकदमै आभार छु। मेयर साहब सँगसँगै उपमेयर लगायत हाम्रो तालिम केन्द्रका प्रमुख विजय सर, एकदमै धन्यवाद दिँदै त्यही भन्न चाहेँ सर। अब योजना यसपछि अब यो 6 दिने 7 दिने तालिम छ हाम्रो। यो तालिमपछि अभियसली पहिला सुरु त मैले मेरो विद्यालयलाई विद्यार्थीहरूलाई सिकाउने नै छु। सँगसँगै त्यति मात्रै नरहेर, त्यति मात्रै आफ्नो एउटा लिमिटेसन नराखिकन मेरा विद्यार्थी सँगसँगै अरू स्कुलका विद्यार्थीहरूलाई पनि एउटा ट्रेनिङ जस्तो, जसरी मैले आज सिक्न पाएँ त्यसरी नै सिकाउन पाऊँ भन्ने आशा सँगसँगै योजना बोकेको छु।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पहिलो महिला धिमे वादक इन्दिरा लाछेमसीको जीवनमा आधारित फिल्म इन्दिरा धिमे मैचाको असोज 25 गते शनिबार एक समारोहबीच रिबन काटेर उद्घाटन गर्नुभयो। कार्यक्रममा प्रमुख प्रजापतिले 3 दशक अघि महिलाहरूले धिमे ता जस्ता बाजा बजाउन त के छुन समेत नहुने भन्ने परम्परागत चलन विरुद्ध निरन्तर सङ्घर्ष गरेर महिलाहरूलाई धिमे लगायतका बाजा बजाउन उत्साहित गर्नु क्रान्तिकारी कदम भएको बताउनुभयो।
सामान्य परिवारमा जन्मेका इन्दिराको जीवनमा आधारित फिल्म बनाएर इन्दिरा र उहाँको परिवारको मात्र नभई भक्तपुरको गौरव बढाएको चर्चा गर्दै धिमे मैचा फिल्मले भक्तपुरको सांस्कृतिक सम्पदाहरूबारे समेत विश्वभर चर्चा फैलाउने आशा व्यक्त गर्नुभयो। फिल्म सफलताका लागि निर्माता, कलाकार सबैका लागि शुभकामना व्यक्त गर्दै देशका विभिन्न ठाउँका जनता र विश्वका विभिन्न देशमा रहेका नेपालीहरूलाई फिल्म हेरेर सहयोग गर्न समेत आग्रह गर्नुभयो। प्रमुख अतिथि प्रजापतिले इन्दिरा लाछी मसुलाई दोसला ओढाई सम्मान गर्नुभएको थियो भने कार्यक्रममा उपस्थित सबैलाई मुख्य निर्माता गोपाल कृष्ण महर्जनले स्वागत तथा निर्माता सुरेन्द्र तुलाधरले फिल्म निर्माणको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। नेपाल भाषामा बनेको सो फिल्ममा पहिले पहिले महिलाहरूले बाजा बजाएमा समाजमा हेप्ने, अपमान गर्ने गर्थे भने स्पष्ट रूपमा देखाइएको छ। परिवर्तन ल्याउन रूढिवादी परम्परा विरुद्ध कठोर सङ्घर्ष गर्नुपर्छ भने सो फिल्मले शिक्षा दिन्छ। सो फिल्मको अधिकांश सुटिङ इन्दिराको निवासस्थान सांस्कृतिक नगर भक्तपुरमै भएको देखिन्छ। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, कलाकार रोजिना सुवाल, कलाकार रामराजा भाम, रूपेन्द्र श्रेष्ठ, बाल कलाकार सिमरिक श्रेष्ठ, नृत्य निर्देशक तथा कलाकार बालमुकुन्द प्रजापति, कलाकार देवचन्द्र बज्राचार्य लगायतका कलाकारहरूको उत्कृष्ट अभिनय रहेको सो फिल्ममा इन्दिराको जीवनसँगै भक्तपुरका सम्पदाहरू पनि प्रस्तुत देखाइएको पाइन्छ। भक्तपुर नगरपालिकाका प्रमुख एवं नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य सुनिल प्रजापतिले फोटोग्राफर समाजको आयोजनामा आश्विन 25 गते शनिबार सम्पन्न फोटोग्राफर समाजको पुनर्गठन र भेला कार्यक्रममा फोटोले सरकारमा बसेकालाई सडकमा र सडकमा बसेकालाई सरकारमा पुर्याउन सक्ने तागत राख्ने हुँदा फोटोग्राफरहरू निर्भीक र निडर हुनुपर्ने बताउनुभयो। उहाँले इजरायलले प्यालेस्टिनमाथि आक्रमण गरेको हरेक घटनाबारे विश्वलाई देखाउने सयौं पत्रकारहरूको हत्या गरिएको प्रसङ्ग उल्लेख गर्दै इमान्दार, सचेत र पेसाप्रति प्रतिबद्ध फोटोग्राफरहरू सङ्कटदेखि नभाग्ने बताउनुभयो। वर्तमान राजनैतिक अवस्थाबारे चर्चा गर्दै भाद्र 23 र 24 गते जेनजीको आन्दोलनले सरकार र संसद विघटन गर्दा नयाँ परिस्थिति उत्पन्न भएको र अहिले देश अन्यलको भुमरीमा फसेको बताउँदै राजनीति विचार र सिद्धान्तको आधारमा हुनुपर्ने बताउनुभयो। शासक दलहरूले गरेको चरम भ्रष्टाचार, वार्षिक लाखौं युवाहरू रोजगारीको लागि विदेश जान बाध्य पार्नु र हरेक क्षेत्रमा भागबन्दामा काम गरेको कारण युवाहरूमा शासक दलप्रति र राजनीतिप्रति नै वितृष्णा जागेको र अहिलेको अवस्था आउनुमा शासक दलहरू प्रमुख जिम्मेवार रहेको बताउनुभयो। फोटोग्राफर समाजका अध्यक्ष बालकृष्ण बनमालाले स्वागत गर्दै फोटोग्राफर समाजले गर्दै आएको गतिविधिबारे प्रकाश पार्दै समिति पुनर्गठनको औचित्यबारे प्रश्न पार्नु भएको थियो। भेलाले बालकृष्ण बनमालाको संयोजकत्वमा 13 सदस्यीय फोटोग्राफर समाज गठन गरिएको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा यस वर्षको तिहार सोन्ती मनाउने विषयमा बुधबार तलेजुका पुजारीहरू तथा ज्योतिषहरू डाक्टर वीरेन्द्र प्रसाद कायस्थ र केदार प्रसाद दैवज्ञ जोशी सहितको उपस्थितिमा बैठक बसेको थियो। उक्त बैठकले तलेजुका पुजारीहरूको सुझाव र तिथि अनुसार 82 कार्तिक 2 गते आइतबार काग तिहार मनाउने, कार्तिक 3 गते सोमबार बिहान कुकुर तिहार मनाउने र दिनको 3 बजेपछि औँसी तिथि लाग्ने हुँदा साँझ लक्ष्मी पूजा गर्ने, कार्तिक 4 गते मंगलबार दिनको 4:29 बजेपछि कछलाथो प्रतिपदा तिथि पर्ने भएकाले पूजा गर्ने र कार्तिक 5 गते साँझ 6:20 बजेपछि द्वितीय पर्व सुरु हुने भएकाले किजा पूजा भाइटिका गर्ने निर्णय गरिएको छ। बैठकमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, वडा नम्बर 7 का वडा अध्यक्ष ओकेश कवाङ, 9 का वडा अध्यक्ष रविन्द्र ज्याखो, वडा सदस्य कृष्ण प्यारी जधारी, तलेजुका पुजारीहरू प्रजेश राज राजोपाध्याय, नरेन्द्र प्रसाद जोशी, महेश कर्मचार्य, पद्मलोचन कर्मचार्य, सिद्धिवीर कर्मचार्य, ज्ञानेन्द्र कृष्ण जोशी र प्रमुख प्रशासकीय अधिकृत दामोदर सुवाल समेतको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा नियमित खोप सुदृढीकरण, पूर्ण खोप सुनिश्चितता र दिगोपना तथा सूक्ष्म योजना अद्यावधिक सरसफाई प्रवर्धन कार्यक्रम सम्बन्धी सूक्ष्म योजना तर्जुमा कार्यक्रम मंगलबार भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भयो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले नागरिकहरूलाई स्वस्थ बनाउने पहिलो चरण नै पूर्ण खोप सुनिश्चितता भएको बताउँदै कोही पनि बालबालिका खोपबाट वञ्चित नहुने ढंगले काम गर्न प्रेरित गर्नुभयो।
राज्यले बालबालिकालाई स्वस्थ राख्न विभिन्न रोग विरुद्ध खोप अभियान अनिवार्य गर्दै सम्पूर्ण खर्च सरकारले बेहोरिरहेको हुँदा राज्यको लगानी सदुपयोग गर्न स्वास्थ्य कर्मीहरू लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख अञ्जना खड्काले आर्थिक वर्ष 2081-82मा सम्पादित स्वास्थ्य कार्यक्रमहरूबारे प्रस्तुतिकरण देखाउँदै भक्तपुर नगरपालिकाले व्यवस्थित ढंगले खोप कार्यक्रमलाई अगाडि बढाउँदै आएको बताउनुभयो। त्यस्तै एमसीएच क्लिनिक भक्तपुर अस्पतालका जमुना काफले, भक्तपुर नगरपालिकाका कमल केसरी राजचल, खुपो अस्पतालका रविना सुवाल र नगर स्वास्थ्य केन्द्र तचपालका कृष्ण शोभा मिलापति लगायतले पनि आर्थिक वर्ष 2081-82 को खोप कार्यक्रमको प्रगति प्रस्तुतिकरण गरेका थिए। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भलिबल प्रशिक्षक तालिमका मुख्य प्रशिक्षकद्वय जगदीश प्रसाद भट्ट र विजय कृष्ण बाडे मार्फत खेलकुद सामग्री हस्तान्तरण गर्नुभएको छ। भक्तपुर नगरपालिकाको आयोजनामा भएको सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरूलाई 6 दिने भलिबल प्रशिक्षक तालिमको उद्घाटन गर्दै नगर प्रमुख प्रजापतिले 2074 ज्येष्ठ 8 गते भलिबललाई नेपालको राष्ट्रिय खेलको रूपमा घोषणा गरिएको बताउँदै भक्तपुर नगरपालिकाले विद्यालयका शिक्षकहरूलाई तालिम दिई विद्यार्थीको बौद्धिक र मानसिक विकासमा टेवा पुर्याउन तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। युवा विद्यार्थीहरूलाई कुनै एउटा खेलमा सहभागी बनाउन भक्तपुर नगरपालिकाले विद्यालय र नगरस्तरीय विभिन्न खेलकुद गतिविधिहरू सञ्चालन गर्दै आएको बताउँदै विद्यार्थीहरूलाई खेलकुदसँगै राजनैतिक विषयमा पनि प्रशिक्षित बनाउनु पर्नेमा जोड दिँदै नगरपालिका निरन्तर रूपमा खेलकुदलाई सक्रिय बनाउन लागि परेको बताउनुभयो। जेनजी आन्दोलनपछि देश राजनैतिक सङ्कटमा पुगेको र देशको अवस्था झन्झन जटिल बन्दै गइरहेको अवस्थामा विदेशी सहयोग देशलाई घातक छ भन्ने कुरा देशको राजनैतिक घटनाक्रमले प्रष्ट बनाउँदै लगेको बताउनुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले नागरिकहरूको बौद्धिक र शारीरिक विकासको लागि भक्तपुर नगरपालिकाले खेलकुदलाई विशेष प्राथमिकतामा राख्दै आएको बताउँदै सबल र सक्षम राष्ट्र निर्माणको लागि देशभक्त नागरिकको खाँचो रहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले तालिम आयोजना गर्नुको उद्देश्यमाथि प्रश्न पार्दै भक्तपुर भलिबलमा इतिहास बोकेको ठाउँ भएको बताउँदै तालिमलाई जीवन उपयोगी बनाउने प्रयास शिक्षकहरूबाट हुन जरुरी रहेको बताउनुभयो। सो भलिबल प्रशिक्षक तालिममा नगरभित्रका 28वटा विद्यालयबाट 32 जना शिक्षकहरूको सहभागिता रहेको थियो। नगर प्रमुख प्रजापतिले सहभागी शिक्षकहरूलाई ट्र्याकसुट लगायत वितरण गर्नुभएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गोजो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको खेलकुद गतिविधि, पूर्वाधार निर्माण, खेलाडी चयन र खेलाडी सम्मान सम्बन्धमा भक्तपुर नगरपालिका खेलकुद समितिका संयोजक एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरपालिकाद्वारा आयोजित भलिबल प्रशिक्षक तालिम सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै उक्त तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीचा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार।
शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता संध्या युङगुजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
य झिता झिगु भ्या अतिकय, य झिता झिगु भ्या अतिकय। लेले पत्ती वैगुन खाच खाना तस्कय, हसे हैसे भैल खालुय। यसी ध्यान थस्वक थाने, सिसी ढाक प्याख हुला राम हाल हाले। य झिता झिगु भ्या अतिकय। झिता झिहेय मय कतसु, याकु प्याङ्ग हयागु आजु थोपिल ठौ। धिमेया धिङ उछाया छाइ छाइ, मखु थोए जक झिगु हिउपाया मोहनी हपा, मखु थोए जक झिगु हिउपाया मोहनी हपा। य झिता झिगु भ्या अतिकय, य झिता झिगु भ्या अतिकय। लेले पत्ती वैगुन खाच खाना तस्कय। धिमे लालाखी अले सुकुन थ्या, हालागु मुक्ति यासिना ज्या मेलो मनिगे। हेंग स्वे छक झिस झिगु जनी, चिलिबागु ग्वाली च्वयतगु मे अनदनी, चिलिबागु ग्वाली च्वयतगु मे अनदनी। य झिता झिगु भ्या अतिकय, य झिता झिगु भ्या अतिकय। लेले पत्ती वैगुन खाच खाना तस्कय। जनता यानुग मथ्यागु जनतन्त्र थो, देयानुगे क्वाटु पचोंगु गिद्ध तेससो। तछ्या मफसा षड्यन्त्र छमुक, फर्र फर्र बोयचोनिगे झिगु मसिका, फर्र फर्र बोयचोनिगे झिगु मसिका। य झिता झिगु भ्या अतिकय, य झिता झिगु भ्या अतिकय। लेले पत्ती वैगुन खाच खाना तस्कय, हसे हैसे भैल खालुय। यसिंजन धस्वाक थाने, सिसी ढ्याक प्याख हुला राम हाल हाले। य झिता झिगु भ्या अतिकय।